चमकडाँगीको दयनीय अवस्था, यो उत्तरपट्टिको भाग जहाँनिर हाम्रो मोहन मुखिया चम्पे काकाको यहाँनिर हाम्रो गोठहरू रहेको छ। प्राय यहाँदेखि 300 मिटर अगाडिसम्म यो जग्गा ग्राउन्ड जस्तो रहेको थियो। हिजोदेखि क्रमशः यस भित्ताबाट काट्न सुरु गरेको कारणले गर्दा अहिले चमकडाँगी गाउँ नै एउटा जोखिममा पर्न गइरहेछ। यहाँ हेर्नुहोस् गोठ, यहाँ हेर्नुहोस् एउटा टोयलेट छ। टोयलेटदेखि प्राय 300 मिटर माथिसम्म यो भाग थियो, तर अहिले टिस्टाले काटेर यहाँ हेर्नुहोस् एकदम ल्याइपुऱ्याएको छ। हेर्नुहोस् न बाख्राहरू फेरि त्यही डिलमा त्यो माटो धस्क्यो भने अहिले। यति नै नजिक मात्रै छन् यहाँनिर। अब हेर्नुहोस् यी घरहरू देखिरहेको छ यहाँबाट घरहरू र यहाँ खोलाको अहिले आएको भागको दृश्य। तिमी घरमै बसेर हेरिराख ल। त्यही हाम्रो काकाको गोठ, त्यहाँनिर हाम्रो दिपुको घर, यतिमा छ खोला। योभन्दा अघि बर्खाले तल्लो क्षेत्रको भागहरू काटिएको थियो, जसले गर्दा फुटबल ग्राउन्ड धरी त्यहाँबाट निश्चिन्न बनाएको थियो। अब माथिल्लो क्षेत्रबाट सुरु गर्न लागिरहेछ। हेर्नुहोस् यो एक साइडमा घर टल्किँदैछ, एक साइडमा खोला भनेपछि यहीँबाट सम्झिनुहुन्छ कति चाहिँ डिस्टेन्समा छ र घर भनेर। यो घरबाट हेर्नु सिधै खोला। मानिसहरू आफ्नो सरसामानहरू सठिक जग्गामा राख्नको निम्ति यहाँ गाडीहरू पनि धमाधम लोड भइरहेको छ। यहाँ घर भत्काउने कार्य भइरहेको छ। कमसेकम काठपात त बचाउन सकिन्छ भन्ने आफ्नो एउटा ध्येय इच्छा। यहाँ सब सामानहरू काठहरू खोल्दै यहाँनिर एउटा ठुलो दुई तले घर भत्काइँदैछ। भत्काएर कमसेकम काठपात बचाउन सक्यो भने पनि कुनै जग्गामा आफ्नो घर बनाउन सकिन्छ भन्ने उहाँको इच्छा। यहाँ यतिमा चाहिँ अब यो हेर्नुहोस् घर, यहाँदेखि यति हेर्नुहोस् खोला यो आइगयो यहाँ, यतिमै छ यो घर भयो, यो खोला। आशा छ योभन्दा बेसी काट्दैन होला भन्ने, तर पनि भन्नु सकिँदैन। यहाँ हेर्नुहोस् आफ्नो सरसामान लानको निम्ति यहाँ गाडीहरूको भिड। यस्तो दयनीय अवस्था बनिरहेको छ चमकडाँगीको। यहाँ सब गाडीहरू, पिकअप भ्यानहरू आफ्नो आफ्नो सामानहरू बचाउनको निम्ति। यहाँ हाम्रो भाइ गौतम भाइको घर। यति सुन्दर घर रहेको छ। खोला यहीँ छ हेर्नुहोस् यहाँबाट।
यो बाटो तल्लो गाउँ जाने बाटो, यो खोला यहीँ छ। त्यहाँ घर भत्काउने कार्य भइरहेछ, गाडी लोड हुने हुँदैछ। चमकडाँगीको वर्तमान अवस्था यस्तो कहाली लाग्दो दृश्य भइरहेको छ। सबै आफ्नो आफ्नो सामान गाडी लोड गर्न सामानहरू सब निकालिसकिएको छ। यहाँ सामानहरू धमाधम लोड गरिँदैछ। यस्तै छ उहाँको हालत। जलपाइगुडी अनि दार्जिलिङ जिल्लाको सिमाना राजगञ्ज ब्लकको डाबग्राम 1 ग्राम पञ्चायत अन्तर्गत चमकडाँगी गाउँ वर्तमान बाढीको चपेटमा। त्यहाँ डल्लै एउटा घर भत्काएर सब सामानहरू लोड हुँदैछन्। वर्तमानमा यस्तो दृश्य भइरहेको छ है हाम्रो चमकडाँगीमा। यो तल्लो स्कुल जाने, तल्लो गाउँ जाने बाटो, यो बाटो खोला हेर्नुहोस् यहाँ छ, यही हो खोला। पर एउटा गोठ भत्काउने कार्य भइरहेको छ। ती मजा मजाका घरहरू छन् यहाँनिर। अघि भर्खर भएको तपाईँ? म नि आधा घन्टा जस्तो भयो। यस्तो अवस्था छ चमकडाँगीको। प्रत्येक घरको अगाडि यसरी गाडी रहेको छ सामान लोड गर्नको निम्ति। हेर्नुहोस् खोला यत्रो। कुनै एक समयमा यहाँदेखि कमसेकम अगाडि 2 किलोमिटर अगाडि यो गाउँको स्थिति त्यहाँनिर थियो। त्यस पश्चात बाढीको प्रकोपले भन्दा पनि हात्तीको प्रकोपले उहाँहरू एक छेउमा आइसके पश्चात बाढीले पनि उताबाट टिस्टाले पनि उहाँहरूलाई सार्दै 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 अन्तमा यहाँ आएर भित्तामा आएर ठोक्किन पुगे। तर पनि यस बर्खाले भनेदेखि यस गाउँलाई निश्चिन्न बनाउने स्थितिमा आइपरेको छ। अब कसैले भन्न सक्दैन यो रहन्छ कि रहँदैनन्। यो चाडबाडको अघि यस्तो किसिमको एउटा हाहाकार।
हो, सायद यहाँ यस बाटोदेखि 200 मिटर मात्रै छ होला यस नदीको किनार, भन्न सकिँदैन यो पानी यता बढेर नआउला भन्ने यस्तो यस्तो स्थिति। केही वर्ष अघि हामीले नानीहरूलाई लिएर ऊ त्यो जग्गामा हामीले वनभोज खाएका थियौँ। त्यस जग्गा पनि अब निश्चिन्न रहने स्थिति आइसकेको छ। यसभन्दा अघि तल्लो गाउँमा हामीले समूहको वनभोज हामीले गरेका थियौँ। त्यस वनभोज 2 वर्ष अगाडि हामीले गरेको वनभोज खेलेको जग्गा एक महिना अगाडि बाढीले नै त्यसलाई निश्चिन्न बनाइदिएको छ। अब यसरी नै टिस्टाको बाढीले गाउँमा एउटा त्राही त्राही स्थिति आइसकेको छ।